पानी गरम हुँदैछ कफी खानुको लागि। पानी परेको अवस्था, कसरी जाने? जाने बेला पुरा पानी पर्यो। लु, पानी आउनु थाल्यो माथिबाट। ऊ सेत्तै पानी आउनु थाल्यो। म त बाहिर जाउँ भनेको त पानी परेर अब त जाउँ कि नजाउँ बाहिर। गुड मर्निङ सबैजनाको, गुड मर्निङ छ है, गुड मर्निङ। म चाहिँ भर्खर उठेँ। कारण सुत्नु सक्दो यहाँ सुतेँ म चाहिँ। यस्तो देख्छ बाहिरको नजारा, बाहिरको नजारा। आज चाहिँ जयगाउँ फुन्चोलिङ जानुपर्छ, फुन्चोलिङ भुटान। यहाँ सुतेको थिएँ मैले। झिलिमिली भयो त। झिलिमिली। कसको आम्बो, रातभरि चार्जमा छोड्यो कि के हो? रातभरि चार्जमा छोडेछ। आमामा, गर्मीले अहिले नि भेन्नै च्यापच्याप भइसक्यो। यहाँ भेनको तर पानी पर्दैन रहेछ। क्या दामी हुँदैछ यो चाहिँ। खाएछ यहाँ किराले सबै काटेर, किराले काटेछ। यो किरा पनि के छ, काम बिगार्छ। मेरो माथि पनि पुरा काटेर केही छैन। के भन्नु, प्लास्टिक रहेछ। आज पनि 33 डिग्री नै रहेछ, काट्यो। भयो, अहिले त कस्तो गरम रहेछ। सुकेछ यो त। बिहानै गर्मीले च्याप च्याप भइरहेको छ। कफी खानुपर्छ म। दिदी त उठेको छैन होला। म चाहिँ कफी खान्छु है साथीहरू, कफी खानुपर्छ है कफी। पानीले चाहिँ पानी गरम हुँदैछ कफी खानुको लागि। यहाँ ठिक रहेछ। बिहानको ड्रेस। पानी परेको अवस्था, कसरी जाने? जाने बेला पुरा पानी पर्यो।
पानी पर्दैछ है साथीहरू, झोलले। कसरी जाने हो कि अब? एकदम पानी परिरहेको छ। लु, म चाहिँ भुटान बस्ने बेला भइसकेँ। भुटानको यो वालमा आइसकेँ। भुटान गेटको छेउमा आइरहेको छ म चाहिँ, यहाँ टेम्बेनाको छेउमा। पसिनै पसिना भइरहेको छ। मेरो रुम नम्बर 203। यस्तो छ रुम। के हो यस्तो? लाग्दैन त। ल, 203। गर्मी हेर्नु छ, कस्तो गर्मी। ऐनामा थाहा हुन्छ होला कस्तो चाहिँ भएछ। रातो न पिलो भएछ। मेरो होटल रुम चाहिँ यस्तो छ। एक्लै। तर यो चाहिँ ठिकैको रहेछ। एक्लै। गरममा त यति त चाहिन्छ है। गरममा चाहिँ यति चाहिँ हुनुपर्छ ठुलो एकजनाको लागि। यस्तो सबै सिटिङ रुम, चा खाएर बस्ने। यहाँ चाहिँ के के छ भन्दा कफी, वाटर, वाटर। यहाँको वाथरुम चाहिँ यस्तो हुन्छ है, सबै काठको। यहाँ ब्ल्याङ्केट, अहिले त ब्ल्याङ्केट काम छैन। ठिकै रहेछ। कति भन्नुभएको थियो पैसा? ल, यस्तो छ। आमा, यहाँ पसिनै पसिना है, भुटानमा पनि गरम। तर यहाँ मात्रै, माथि पहाडतिर चाहिँ फेरि यहाँदेखि भ्यू चाहिँ यस्तो देख्छ है। म चाहिँ माथिपट्टि परेछ, तल्लोपट्टि पाएको भए राम्रो हुन्थ्यो। तल चाहिँ बजार पर्छ त, यतापट्टि चाहिँ यो पर्छ क्या, जाङदोपिर भन्छ नि मन्दिर, योपट्टि। यहाँ चाहिँ यस्तो रहेछ माथिल्लोपट्टि। पैसा तिर्नु बेसी छ, अब पैसा पुऱ्याउँदै जानुपर्छ। एकजनाको लागि ठिकै छ है। एसी छ कि छैन? ए, एसी रहेछ, एसी पनि रहेछ। आज त भिडियो पो अपलोड गर्नुपर्छ त हौ। ए, फ्रिज पो रहेछ त। म त फ्रिज हेर्नै बिर्सेछ नि। खाली खाली। यस्तो त्यो के रहेछ? के छ? वाइफाई पासवर्ड पनि यहीँ टालेर आएको रहेछ। यस्तो सजिलो हुन्छ नि, कति ठाउँमा है पासवर्ड हुँदैन, माग्दा माग्दा यस्तो छ। के गर्नु, जिन्दगी गरममा पनि जानु पर्यो। लु, पानी आउनु थाल्यो माथिबाट। ऊ सेतै पानी आउनु थाल्यो। म त बाहिर जाउँ भनेको त पानी परेर अब त जाउँ कि नजाउँ बाहिर। डिनर खाएको छैन। गाडी रोक्छ कि खै। झल्लै पऱ्यो पानी आउनु। पानी झल्लै पऱ्यो है। कस्तो पानी झल्लै पो पऱ्यो। एकदम ठुलो पानी पर्दैछ। आज चाहिँ म चाहिँ यहीँ एन्ड गर्नु पर्ला जस्तो छ, किन भन्दा बाहिर जाउँ भन्दा पानी पऱ्यो, खाना त के गरौँ गरौँ बाहिर। तर अहिले भर्खर खाएको हुनु त, तर अहिले मिठो पाएन। दाम पनि त्यति ठुलो त थिएन, र पनि अब भुटानमा अब यो हुनु चाहिँ, तर भुटानको नेपाली आएन रहेछ, नेपाली पनि आइरहेछ, भुटानको मान्छे पनि आएन रहेछ, किन भन्दा बाहिरको मान्छेले थापेको रहेछ, मिठै पाएन। यस्तो मही, के भन्छ, मही पनि मागेको त आम्मामा, आमीले झनै झनै दाग बिग्रे, दाग देखिरहेको छ। लु, यस्तो हेर्नु चाहिँ आज चाहिँ यहीँ एन्ड गर्नुपर्छ होला है साथीहरू, किन भन्दा बाहिर जाउँ भन्दा पानी परेले भरे पानी रोक्यो भने चाहिँ जाउँ न है। अहिलेको लागि चाहिँ यहीँ गर्नुपर्छ ल। सबैजनालाई बाई बाई, गुड नाइट। फेरि नयाँ भिडियोको साथमा हेरिदिनुहोस् होला। मेरो के भएको खास चाहिँ भ्युज कम भइरहेको छ, एकदम कम्ती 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 हुँदै जाँदैछ। माया मारेको हो कि के हो थाहा छैन, र पनि जसले हेर्नु हुँदैछ कन्टिन्यू हेरिदिनु होला। त्यही भन्दै म तर कतिजनाले हेर्नुभएको छ होला, कमेन्ट नआएको, किनभने कमेन्ट रोक्छ त। मेरो पनि कतिजनाको कमेन्ट रोकिरहेको छ। हिजो अस्ति भिडियो हेरेको, कति हेरेको, फर्केर त्यहाँ कमेन्ट चेक गरेँ, छैन, त्यस्तो हुँदो रहेछ। हजुरहरू पनि त्यस्तो हुनसक्छ। र पनि आजको लागि चाहिँ एन्ड गर्छ। सबैजना बाई बाई, गुड नाइट।